Hello, welcome back to my YouTube channel. After a long time मैले भिडियो नहालेको लगभग लगभग एक महिना भइसक्यो होला। अनि आज चाहिँ अब सोमबार मेरो छुट्टी छ, अनि अब यही बेलामा चाहिँ मैले भिडियो बनाएको लामो समय भइसक्यो। अनि त्यसपछि मसँग खासै त्यस्तो कन्टेन्टहरू नभएको पनि होइन, मैले भिडियो नखिचेको पनि होइन, मसँग भिडियोहरू टन्नै छ, तर मैले भिडियोहरू चाहिँ अपलोड गर्नु वर्थ it लागेन मलाई यत्तिकै नै, अनि त्यही भएर मैले अपलोड गरिनँ। अब आज चाहिँ मैले के विषयमा भिडियो बनाउँदैछु भने लिभिङ विथ आर्थराइटिस। मलाई जसले चिन्नुहुन्छ, जो मेरो नजिकको हुनुहुन्छ, उहाँहरूलाई त थाहै छ कि मलाई आर्थराइटिस छ भनेर, अर्थात् बाथ, जसलाई नेपालीमा बुझ्दाखेरि चाहिँ हामीले बाथ भन्छौँ। मलाई बाथ छ। अनि मैले आज चाहिँ त्यही पेरिफेरीमा बसेर चाहिँ भिडियो बनाउँछु भनेर प्लान गरेको छु। अब मलाई पो यो भएको धेरै टाइम भइसक्यो, मैले यसको बारेमा धेरै रिसर्च गरिसकेँ, अनि मलाई अब यसको बारेमा धेरै आइडिया छ र त मलाई अलिकति मेरो लिभिङ ठिकै भइरहेछ भनौँ न, I am living with arthritis अब ह्याप्पिली नै। तर जसलाई यसको बारेमा थाहा छैन अनि जो यसमा चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला म जुन कन्डिसनमा थिएँ, पहिला म जुन स्टेजमा थिएँ, अहिले उहाँहरू पनि त्यही स्टेजमा हुनुहुन्छ होला। त्यो नहोस्, मेरो यो भिडियोले भए पनि केही मात्रामा हेल्प होस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु आज। अनि त्यसपछि अब सुरु गर्नु पर्दाखेरि चाहिँ म अहिले 25 वर्षको भएँ। अनि मलाई बाथ भएको चाहिँ, मलाई कहिलेदेखि बाथ भएको भन्ने कुरा मलाई याद पनि छैन खासमा। अब भइसक्यो होला टन्नै नै 3-4 वर्ष, अनि त्योभन्दा पनि बढी हुनसक्छ खासमा। मलाई फर्स्टमा चाहिँ मेरो फ्यामिलीमा भनेको चाहिँ मेरो मम्मीलाई आर्थराइटिस थियो अरे पहिला। अब अहिले सोद्धाखेरि थियो पहिला, तर अब निको भइसक्यो भन्नुहुन्छ होइन, मेरो मामा बाले पनि त्यही भन्नुहुन्छ। अनि मेरो घरमा चाहिँ मेरो दिदी शोभा दिदी, मेरो ठुलोबाको छोरी शोभा दिदीलाई थियो अरे। अब उहाँलाई पनि एउटा सर्टेन टाइम त्यस्तो गाह्रो भएको थियो अरे, पछि केही पनि भएन भन्नुभएको थियो। मेरो जेनेटिक्स चाहिँ यही हो दुइटा मैले थाहा पाएको अहिलेसम्म। अनि मलाई चाहिँ 19-20 इयर्समा भयो होला मलाई सायद। मलाई चाहिँ फेरि कस्तो भयो भने सुरुमा म मेरो घरको चाहिँ बाहिरपट्टिबाट भर्याङ छ कि तल माथि गर्नुपर्ने, अनि झर्दाखेरि कस्तो अनइजी हुने कि, अनि म जसरी हामी एकदम पुरा फुरुङ फुरुङ भर्याङ झर्छौँ त्यसरी भर्याङ झर्न सक्दैन थिएँ क्या, म एउटा खुट्टा राखेर त्यसरी झर्थेँ म। वरपरकोले देख्दाखेरि पनि त्यो के भयो भन्ने भइसकेको थियो कि मलाई त्यति बेला। मलाई फर्स्टमा त्यही याद छ, नत्र मलाई मेरो स्टार्ट कसरी भयो भन्ने कुरा मलाई याद छैन। अनि त्यसरी सुरु भएको थियो। अनि मेरो अङ्कल हुनुहुन्छ किशोर अङ्कल, मेरो बाबाले चाहिँ किशोर अङ्कललाई गएर मेरो हिस्ट्री भनेपछि चाहिँ किशोर अङ्कलले मलाई केही मेडिकेसन्सहरू डक्टरसँग सल्लाह गरेर बाबाको हातमा पठाइदिनु भएछ। अनि त्यति बेला कोभिड पनि सुरु भएको थिएन होला सायद, त्योभन्दा अगाडिकै कुरा हो यो। अनि त्यसपछि मैले त्यो मेडिकेसन्सहरू खाएँ। अनि अहिले म जुन मेडिकेसन खान्छु म त्यति बेला पनि मलाई त्यही मेडिकेसन दिनुभएको थियो किशोर अङ्कलले, तर त्यति बेला चाहिँ मलाई त्यो मेडिकेसन चाहिँ काम गरेन। अनि काम नगरिसके पछाडि चाहिँ मैले धेरै डक्टर्सहरू रिसर्च गरेर धेरै ठाउँमा सल्लाह गरेर चाहिँ मैले एउटा डक्टर अरुण भन्ने कुरा नेपाल बाथरोग सेन्टरबाट चाहिँ अरुण शर्मा कि गुप्ता समथिङ, अरुण गुप्ता होला सायद, अरुण गुप्ता भन्ने डक्टरको बारेमा थाहा पाएँ। यदि तपाईँहरूले समर लभ पढ्नु भएको छ भने त्यो बुकमा पनि यो डक्टरको जिक्र गरिएको छ। तर मैले उहाँबाट चाहिँ पछि उहाँको चाहिँ धेरै नै नराम्रो पेसेन्ट्सहरू पनि भेटेँ क्या। मैले उहाँलाई ट्रिट गरे पछाडि उहाँले दिएको मेडिकेसन्सहरू चलाइसकेपछि त्यो मेडिकेसन्सहरूले चाहिँ एलर्जी भएर हस्पिटलमै भर्ना हुनु परेको मान्छेहरू पनि मैले धेरैजना भेटेँ। त्यही भएर मैले चाहिँ डक्टर अरुण भेट्ने प्लान ड्रप गरेँ। त्यसपछि मैले बिस्तारै बिस्तारै पाटनमा काम गर्ने डक्टरको बारेमा पत्ता लगाएँ।
अनि उहाँ चाहिँ प्राइभेटमा चाहिँ लगनखेलमा आरोग्य सदनमा बस्नुहुँदो रहेछ। डाक्टर बुद्धि पौडेलको बारेमा थाहा पाएँ। अनि त्यसपछि म त्यहाँ गएपछि मैले मेरो ट्रिटमेन्ट त्यहीँ सुरु गरेँ। त्यहाँ जाँदाखेरि चाहिँ मेरो आर्थराइटिस जुन लेभलमा हुनुपर्ने थियो त्योभन्दा पनि कहाँ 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 माथि थियो कि। नर्मली त्यो रेसियोको ब्लड टेस्ट गर्दाखेरि चाहिँ त्यो रेसियोको आर्थराइटिस चाहिँ कमै मान्छेमा मात्रै भेटिन्छ। एउटा त्यो एकदमै जीर्ण भइसकेको हुन्छ नि आर्थराइटिस भएर, त्योभन्दा पनि टफ थियो कि मेरो चाहिँ। तर पनि I was being able to walk अनि do my daily activities nicely नै। खालि मलाई समस्या भनेको भर्याङ झर्दा र चढ्दा मात्रै थियो त्यति बेला। अनि त्यो भएपछि चाहिँ डक्टर पनि सक्ड नै हुनुभएको थियो त्यति बेला। अनि त्यसपछि मैले उहाँको औषधिहरू चलाउन थालेँ अनि फेरि म ब्याक टु नर्मल भएँ। अनि फेरि कोभिड आयो। कोभिड आउँदाखेरि चाहिँ मेरो बाबालाई क्यान्सर पनि भएको छ भनेर पनि थाहा भइसकेको थियो नि त हामीलाई त। अनि त्यो टाइममा चाहिँ मेरो मम्मीको चाहिँ 100% बाबालाई जान्थ्यो कि। अनि म पनि घरमै थिएँ अनि मेरो दिदी पनि डेलिभरी भएर घरमै आएको थियो। अनि त्यसपछि मेरो दिदी अनि सासा, दिदीको छोरी, अनि म चाहिँ एउटा रुममा सुत्थ्यौँ। मेरो मम्मी र बाबा चाहिँ अर्को रुममा सुत्नुहुन्थ्यो। अनि मलाई दुख्दाखेरि पनि, मलाई केही हुँदाखेरि पनि मेरो मम्मीले चाहिँ मतिर ध्यान दिन पाउनुहुन्थेन कि। अब किनकि म भनेको मम्मीको लागि यति बेला सेकेन्ड प्रायोरिटीमा थिएँ। के भएको छ त, अलिअलि दुखेको हो भन्ने लाग्थ्यो होला बिचरा होइन। तर मेरो अब किनकि बाबालाई पनि क्यान्सर भएको छ भनेको थियो। अब हामी त एक हिसाबले स्याटर्ड स्टेजमै थियौँ नि त सबैजना। अनि मेरो दिदीले चाहिँ छोरी सानो, सासा सानो थिए, राति सासा रुन्छ नि त बच्चाहरू होइन, राति रुँदाखेरि पनि मेरो दिदीले चाहिँ सासालाई त्यहीँ छोडेर मेरो खाटमा आएर मेरो खुट्टाहरू थिच्ने, मेरो ज्यानहरू थिच्दिने गर्थ्यो कि। अनि त्यसपछि गड हो त्यसरी सुरु भएको हो। मलाई चाहिँ अब त्यति मात्रै याद छ, त्योभन्दा अगाडिको र त्योभन्दा इन बिट्विनको कुराहरू मलाई खासै केही याद छैन। यो चाहिँ आर्थराइटिसको एउटा अर्को साइड इफेक्ट हो। मेमोरीहरू बिस्तारै फेड हुन्छ अलिअलि, अब कम्प्लिटली पनि नभनौँ तर कतिपय मुमेन्टहरू चाहिँ मैले बिर्सिसकेको हुन्छु कि के भएको थियो भनेर नै। अनि त्यस्तो हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मैले डक्टर बुद्धिसँग चाहिँ मेरो लगभग लगभग 2-3 वर्षकै ट्रिटमेन्ट जर्नीहरू भयो। अनि पछि गएर चाहिँ डक्टर बुद्धिले पनि मलाई एउटा स्टेजमा गएर चाहिँ गिभअप गरिदिनु भयो कि जति गर्दा पनि कम भएको छैन, जति गर्दा पनि कम भएको छैन भन्ने किसिमको, किनकि त्यो बिचमा चाहिँ मेरो प्रोग्नोसिस पनि बढिसकेको थियो। अनि मलाई पेन हुने कुराहरू चाहिँ अब भर्याङ चढ्दा उठ्दा भन्दा पनि अब मेरो चाहिँ राइट साइडमा, right side of my body, जस्तो मेरो एल्बो, मेरो राइट सोल्डर, मेरो राइट नी, मेरो राइट एङ्कलहरूमा चाहिँ अब देखिन थालिसकेको थियो कि। जस्तो मेरो राइट नी चाहिँ अहिले पनि एकदमै स्वोलन नै छ। अब यो भएको नै लामो टाइम भइसक्यो। अनि त्यस्तो भइसकेको थियो। अनि त्यही भएर चाहिँ अब डक्टरले पनि गिभअप गरिदिनु भयो। अनि कस्तो मैले त्यो डक्टरबाट गुड भाइब्स नै नआउने क्या मलाई। त्यसपछि चाहिँ ऊ त जे भए पनि डक्टर हो नि त, उसले त केही न केही गरेर मलाई हिल गराएर हुन्छ कि मलाई हुन्छ नि मेरो सान्त्वना दिएर हुन्छ कि गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब his side of story is completely different and I am unknown to that. अनि त्यसपछि मलाई एकदम रिस उठ्यो। अनि मलाई रिस उठेपछि मैले छोडिदिएँ डक्टर बुद्धिकोमा जानलाई, मैले आफै नै छोडिदिएँ। त्यस पछाडि मैले चाहिँ फेरि बुझ्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ ओम हस्पिटलमा डक्टर सकेत झा भन्ने भेटाएँ। अनि भेटाएपछि त्यहाँनिर पनि अपोइन्टमेन्ट लिनलाई मलाई एकदमै गस्ती गऱ्यो। किशोर अङ्कलले नै मिलाइदिनु भएको फर्स्ट टाइम मलाई त्यहाँको अपोइन्टमेन्ट पनि मलाई जहाँसम्म याद छ। अनि त्यसपछि म त्यहाँ गएँ, तर होइन डक्टर सकेतसँग मलाई किशोर अङ्कलले होइन, म आफैले भेटेको हो, म आफैले गरेको त्यहाँ चाहिँ। अनि त मैले किशोर अङ्कललाई मेरो यो कुराहरू चाहिँ सबै नै भनिदिएँ, मेरो इच एन्ड एभ्री हिस्ट्री, बरु मलाई याद छैन होला तर किशोर अङ्कललाई याद छ। अनि डक्टर सकेतकोमा गएँ। अनि मेरो बानी चाहिँ एउटा म आफ्नो लागि चाहिँ आफैलाई प्लस पोइन्ट नै लाग्छ मलाई।
मैले त्यहाँ बाहिर बसेको पेसेन्टहरू जो वेटिङ रुममा बस्नुभएको पेसेन्टहरू हुनुहुन्छ उहाँहरूसँग पनि म इन्टरेक्ट गर्छु कि कस्तो थियो पहिला आउँदा, अहिले कस्तो भइरहेछ, अनि मेडिकेसन्सहरूको साइड इफेक्ट कस्तो देखिरहेछ होइन, अनि यो डक्टर कतिको फलो गरिराख्ने सोच्नु भएको छ भन्ने कुराहरू चाहिँ म एकदमै कुरा गर्थेँ कि जोसँग पनि कम्युनिकेट गर्थेँ म। अनि मैले त्यहाँनिर धेरै मान्छे अब जस्तो भनौँ न हरेक महिना जाँदाखेरि म अलग टाइममा जाँदाखेरि सधैँ एउटै बिरामी त हुँदैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट बिरामीहरू भइहाल्छ, तर म डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग कुरा गर्थेँ क्या। तर एउटा सबैभन्दा ब्याड पक्ष चाहिँ के हो भने त्यहाँ उपचार गर्न आउने सबै नै एउटा उमेर भइसकेको मान्छेहरू कि एउटा जीवनको एउटा एज पार गरिसकेको मान्छेहरू, अबभ 50, अबभ 60, अबभ 70 मान्छेहरू भेट्थेँ कि मैले चाहिँ। अनि यङ आफ्नो लागि भनेर आउने चाहिँ म मात्रै हुन्थेँ कि। अनि त्यही माथि म एक्लै नै जान्थेँ। म आरोग्य जाँदाखेरि चाहिँ मेरो फुपू, जसलाई म फुप्याक्स भन्छु, शारदा दिदी भनेर चिन्नुहुन्छ होला हजुरहरूले, म फुप्याक्सलाई लिएर जान्थेँ। मैले लिएर जान्थेँ भन्दा पनि मेरो अपोइन्टमेन्ट आउने टाइम चाहिँ फुप्याक्सले आफै याद गरेर म काममा गएको हुन्थेँ, अनि त कामबाट यति बेला निस्की म तँलाई यहाँ भेट्छु भनेर मलाई लिएर जानुहुन्थ्यो। मलाई कहिले पनि मेरो फुपूले छोड्नु भएन आरोग्य जाने बेलासम्म चाहिँ। अनि सकेतकोमा जाँदाखेरि चाहिँ म निशासँग बस्न थालेँ। अनि कहिलेकाहीँ त्यो गाडीहरूको प्रब्लम भयो भनेदेखि चाहिँ म भिनाजुलाई लिएर जान्थेँ, होइन भनेदेखि चाहिँ म एक्लै नै जान्थेँ। अनि मेरो जर्नी चाहिँ फुप्याक्सलाई पनि थाहा छ एकदम मजाले। अनि त्यसपछि मैले डक्टर सकेतसँग भेट्न थालिसके पछाडि चाहिँ अलिकति छुट्टै मोरल सपोर्ट आयो क्या मलाई। तर निको चाहिँ म कहिले पनि भइनँ। अनि मलाई सजिलो, मलाई कम्फर्ट भन्ने कुरा चाहिँ म त्यो पेनसँगै युज टु हुन थालेँ कि सधैँभरि नै। अब अहिले म यहाँ छु न्युजिल्यान्डमा, अनि म यहाँ आएको पनि लगभग लगभग एक वर्ष हुन थाल्यो। अब एक महिना बाँकी छ एक वर्ष हुनलाई, एक महिना पनि छैन, एक वर्ष भयो नै। अनि अहिलेसम्म मैले त्यहीँको मेडिकेसन्सहरू युज गरिरहेको थिएँ। अब अहिले चाहिँ I am running out of medications, अनि त्यही भएर मैले यहीँको जिपीहरू देखाउन थालिसकेँ। अब म यहीँको मेडिकेसनहरू युज गर्छु। जसलाई पनि बाथ छ, अनि बाथ मात्रै होइन, जसलाई पनि एउटा क्रोनिक खालको डिजिजहरू केही भएको छ भनेदेखि चाहिँ मलाई मात्रै किन यस्तो भन्ने लाग्छ हामीलाई चाहिँ, मलाई पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्ला होइन। त्यो नसोच्नु, यो हाम्रो लागि एउटा के भन्ने दुर्भाग्य, हाम्रो सबै कुरा हुँदा पनि होइन, लभिङ फ्यामिली छ, लभिङ हस्बेन्ड छ, लभिङ फ्रेन्ड्स होइन, सबै कुरा छ, तर आफ्नो शरीर नै स्वस्थ छैन भनेदेखि चाहिँ हामी खुसी हुन सक्दैनौँ। म बुझ्छु त्यो कुरा। अनि यो भन्दा भन्दै पनि फेरि खुसी हुनु पनि पर्छ, आफ्नो लागि मात्र नभए पनि आफ्नो वरिपरि भएको मान्छेहरू हुन्छ होइन, उनीहरूलाई पनि त हामीसँग लिएर कति कुराहरू हुन्छ नि त, एक्सपेक्टेसन्स भन्ने कुरा हरेकलाई हरेकसँग हुन्छ, खुसी हुनुपर्छ। अब जे भयो त्यो हाम्रो हातमा थिएन, यो केही खाएर केही गरेर लागेको रोग पनि होइन, तर पनि यसले गर्दा कतिपय कुराहरू छुट्दै गइरहेछ होइन। आफूलाई खुसी लाग्ने, आफूलाई मनपर्ने कुराहरू गर्न केही पाइँदैन। हरेक कुरामा नै मैले खानुहुन्न, मैले गर्नुहुन्न, मैले जानुहुन्न भन्ने खालको हुन्छ क्या हामीलाई चाहिँ। त्यही हो। मैले यहाँनिर धेरै कुराहरू भन्छु गर्छु भन्ने सोचेको थिएँ, तर गर्दै जाँदा मैले भन्नलाई छुट्याएँ जस्तो लाग्यो मलाई। म आफै पनि अलिकति इमोसनल्ली ब्रेक भएको भएर पनि होला सायद। त्यही भएर चाहिँ अब कसैलाई यदि केही भएको छ भने अनि मेरो भिडियोले हेल्प पुग्छ भने I am more than happy. अनि मैले केही गर्न सक्छु भने त झन् बियोन्ड ह्याप्पी के हुनसक्छ अरू, त्यही नै हो। अनि त्यही हो, केही भएको छ भने आफूलाई मात्र एक्लै नसोच्नुहोस्। म पनि छु त्यो जर्नीमा, त्यो ग्रुपमा। मैले केही गर्न सक्छु, मसँग बोलेर केही हुन्छ भनेदेखि get in touch with me। त्यही हो है त। अब म नेक्स्ट भिडियो छिटै नै बनाउँछु। Until then, take care, stay blessed. Thank you.